हुन्छ यार।
आदरणीय सभाका अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा प्रमुखज्यू, वडा सचिव तथा सम्पूर्ण कर्मचारीज्यूहरू, सभामा उपस्थित पत्रकारज्यूहरू, सर्वप्रथम आज गाउँ सभा सहभागी हुनु भएकोमा म सबैलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्दछु। जनप्रतिनिधिको हैसियतमा हामी जनता जनताको विश्वास, आशा र अपेक्षाको जिम्मेवारी छ। त्यसैले आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रममा बजेट प्रस्तुत गर्नु केवल एउटा प्रशासनिक औपचारिकता नभई जनताको चाहना र अधिकारलाई सम्बोधन गर्ने ऐतिहासिक प्रक्रिया हो। यो वर्षको बजेट समावेशी, न्यायपूर्ण र स्थानीय आवश्यकतामा आधारित रहेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, पूर्वाधार जस्ता क्षेत्रमा विशेष प्राथमिकता दिएका छौँ। बजेट भनेको संस्था होइन, सेवा हो। बजेट भनेको कसले कति दिन्छ भन्दा पनि कसको जिब्बामा कसको पैसा ल्याउँछ भन्छ सक्छ भन्ने सोच हो। म उपाध्यक्षको जिम्मेवारी रहँदै गर्दा सभालाई पारदर्शी बनाउने र सहभागितामूलक जनमुखी बजेट ल्याउने प्रयास गरेको छु। यो बजेट कुनै एक पद वा पक्षको नभई हामी सबै जनप्रतिनिधि, कर्मचारी र जनताकै साझा दस्तावेज हो। सबै सदस्यज्यूहरूलाई यो बजेटप्रति सकारात्मक सुझाव र मूल्याङ्कन समर्थन गरिदिन अनुरोध गर्दछु। सङ्घीयता कार्यान्वयनका क्रममा स्थानीय सरकार स्थापना भएको खजुरा गाउँपालिका अति आवश्यक कानुन निर्माण, सङ्गठन संरचना र जनशक्ति स्थापनाका तर्फ प्रभावकारी रूपमा कार्य सङ्कल्प गर्दैछु। वातावरण सिर्जना, सिपका आधारित दक्ष जनशक्तिको विकास मार्फत युवा उद्यमशील प्रबन्धन गरी रोजगारी वृद्धि गर्दै गरिबी न्यूनीकरण र प्रकृतिको स्रोत साधनको दिगो र उपयोगबाट रहित अर्थतन्त्रको विकास एवं सामाजिक न्याय पुरा गर्ने अठोटको साथ बजेट पेश गरेको छु। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्नुअघि आर्थिक वर्ष 2081-82 को यस खजुरा गाउँपालिकाको बजेट कार्यान्वयन र राजस्वको अवस्था प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2081-82 को आन्तरिक राजस्वको अनुमान रु 3 करोड गरिएकोमा रु 1 करोड 81 लाख मात्र सङ्कलन भएको छ, जुन अनुमान 60% प्रगति हो। खजुरा गाउँपालिकाको चालु आवक 2081 र 82मा चालुतर्फ 57 करोड 17 लाख 25,909 र पुँजीगततर्फ 20 करोड 83 लाख 66,849 पैसा 75, कुल 78 करोड 92,755 पैसा 57 र कुल विनियोजन गरिएकोमा हालसम्म 67 करोड 52,195 पैसा 61 रकम प्राप्त भएको छ, जुन कुल अनुमान 85 र 98% हो। आवक 81-82मा बजेटमा कुल बजेटको 90% खर्च हुने सङ्कुचन अनुमान गरिएको छ। यसतर्फ गाउँपालिकाको सम्पूर्ण ध्यान केन्द्रित रहेको छ। स्रोत साधनको सुनिश्चित परिचालन मार्फत खर्चलाई उपलब्धिमूलक र नतिजामूलक बनाई समावेशी, उच्च, दिगो र फराकिलो आर्थिक विकास हासिल गर्ने चुनौती हाम्रो सामु रहेको छ। विकासमा जनताको सहभागिता र सहयोग, कृषि क्षेत्रमा उत्पादनको वृद्धि, सिप विकास र उद्यमशीलताको विकास गरी उद्यमशील र साहसिक वृत्तिको विकास गर्नु, व्यावसायिक र प्रविधि मैत्री शिक्षामा जोड, लगानीहरूको तर्फ समन्वय राजस्व प्रणालीमा सुधार, छुवाट, नियन्त्रण करको दायरा विस्तार गरी राजस्व परिचालन वृद्धि गर्नुको आवश्यकता महसुस गरेको छु। चालु आर्थिक वर्ष राजस्व सङ्कलन तथा प्राप्ति गर्ने चुनौती रहेको छ। सीमित स्रोत साधन हुनुको जनताको विकासप्रति तीव्र चाहना हुनु, आकस्मिक प्रकोप विपद आउनु, भूमिहीन र अव्यवस्थित बसोबास, तीव्र सहरीकरण, खेतीयोग्य जमिन भूभूसङ्करण व्यवसाय र गाउँपालिकामा दर्ता र सूचीकृत नहुनु जस्ता कुरालाई बजेटका चुनौतीको रूपमा लिएको छु। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, माथि उल्लेखित चुनौती र अवसरलाई मनन गर्दै सहकारी, निजी सहकारी र विकास साझेदार लगानी विस्तार गरी उत्पादन गरी उत्पादकत्व र रोजगारका अवसर बढाई आर्थिक तथा सामाजिक पूर्वाधार विस्तार गरी विकासको नमुना तयार गर्ने तर्फ जोड लिएकी छु। हामी आफै बनाऊ हाम्रो खजुरा, आत्मनिर्भर समृद्ध खजुराको सपना साकार पार्न आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेटका लक्ष्य, उद्देश्य र प्राथमिकता ध्येय बमोजिम रहेको छन्। अब म यस गरिमामय सभामा आभा 2082 र 83मा बजेट तथा कार्यक्रम तयार गर्दा तय गरेका प्राथमिक लक्ष्य र उद्देश्य प्रस्तुत गर्न अनुमति चाहन्छु। राष्ट्रिय 16औं योजना र दिगो विकासको आधारलाई आधार बनाई क्रमशः कार्यान्वयनको अगाडि जोड लिनेछ। पालिकाले निर्णय गरेको पञ्चवर्षीय योजना, आवधिक योजना, सडक योजना, मध्यकालीन खर्च संरचना, तर्जुमा, सभ्यता अध्ययन योजना लगायत योजनालाई आत्मसात गर्दै योजनाबद्ध विकासको लक्ष्य हासिल गरेको छ। आवश्यक पर्ने एक कार्यविधि निर्माण गरी सुशासन तथा नीतिगत भ्रष्टाचार र अनियमिततालाई अन्त्य गर्दै आर्थिक जोखिमबाट जोगाउँदै उत्पादनशील र रोजगारमूलक आर्थिक विकास गरी जनताको जीवनमा परिवर्तन ल्याइनेछ। स्वास्थ्य र दक्ष जनशक्ति निर्माण गरी सामाजिक आर्थिक रूपान्तरसहित आम्दानी रोजगारको मूर्त प्रभाव गर्ने, उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानीको वातावरण निर्माण गरी बेरोजगारी युवाहरूलाई स्वदेशमै रोजगारी दिलाई जीवनस्तर परिवर्तन ल्याइनेछ। खजुराका विभिन्न भाषा, संस्कृति, परिकार, वेशभूषा, धार्मिक स्थल, जैविक तथा वातावरणीय पक्षको संरक्षण प्रवर्धन गर्दै पर्यटन क्षेत्रको रूपमा विकास गरी आर्थिक समृद्धिको बाटो तयार पारिनेछ। आन्तरिक आय व्ययको लागि राजस्व र करको दायरा बढाउनुको साथै पेसा व्यवसायलाई पालिकामा सूचीकृत गरी सक्षम पालिका बनाइनेछ। महिला, बालबालिका, मधेसी, मुस्लिम, दलित तथा अल्पसङ्ख्या र पछाडि परेका समुदायको जीवनस्तरमा परिवर्तन ल्याउन आवश्यक कार्यक्रम तयार गरी लागू गरिनेछ। शैक्षिक क्षेत्रमा पूर्वाधार मैत्री र गुणस्तरीय शिक्षा प्रदान गरी आजको युगको प्रतिस्पर्धा गर्न सक्ने दक्ष विद्यार्थी तयार पारिनेछ। गाउँपालिकाको खौती खोलाका परियोजनालाई प्राथमिकता र समय तालिका बनाई प्रभावकारी कार्यान्वयन गर्ने साथै कार्यान्वयन हुन नसकेको पूर्वाधार बारेमा आवश्यक कानुनी प्रक्रिया अपनाई टुङ्गो लगाइनेछ। कृषि क्षेत्रमा अर्थपूर्ण उत्पादनको व्यावसायीकरण गरी कृषकको जीवनमा परिवर्तन ल्याइनेछ। राष्ट्रिय, अन्तर्राष्ट्रिय विभिन्न दातृ निकाय एवं सङ्घ संस्था निकट व्यक्तिहरूसँग साझेदारी गरी खजुराको विकास र जनताको आर्थिक विकासमा टेवा पुर्याइनेछ। गाउँसभाका सभाध्यक्ष महोदय र सभा सदस्यज्यूहरू, अब यस सम्मानित सभाका आगामी आर्थिक वर्षको बजेटका कार्यक्रम र व्यय विनियोजन प्रस्तुत गर्दछु। शिक्षा, स्वास्थ्य, प्रज्ञा प्रतिष्ठान, खानेपानी तथा सरसफाइ, भाषा तथा कला संस्कृति, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण तथा नागरिक आयोग सामाजिक विकासका क्षेत्रहरूमा पर्दछन्। गाउँपालिकाले सामाजिक विकासतर्फ रु 5,76,53,000 रकम विनियोजन गरेको छु। यसमध्ये श्रमप्रति आस्थावान, दक्ष, सचेत र राष्ट्रप्रति वफादार नागरिक तयार गरी सभ्य समाजको निर्माण गर्ने शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता लिएको छु। गाउँपालिकाको शिक्षालय सबलीकरण गुणस्तरीय बनाउन शिक्षा क्षेत्रमा कुल 3 करोड 80 लाख विनियोजन गरेको छु। र यसै गरी स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, स्वास्थ्य नै सबथोक हो भन्ने कुरालाई मनन गर्दै स्वास्थ्यतर्फका विभिन्न कार्यक्रमहरू सङ्कलन गरिनेछ। ब्लड ब्याङ्क सञ्चालन तथा स्वास्थ्यतर्फ रु 84,53,000 बजेट विनियोजन गरेको छु। नागरिकका खानेपानी पहुँच विस्तार र स्वच्छता सफा र हराभरा वातावरण निर्माण गरी र सरसफाइका सूचक पुरा गर्नु पनि गाउँपालिकाको मुख्य हुने छ। यो उद्देश्यलाई पुरा गर्न खानेपानी तथा सरसफाइतर्फ रु 20 लाख विनियोजन गरेको छु। विभिन्न जात भाषिका धर्म संस्कृति साथै मौलिक र परम्परा सिप कला र प्राकृतिक स्थलको संरक्षण र विकास गर्ने खजुरा गाउँपालिकाको उद्देश्य रहेको छ। खजुरा प्रज्ञा प्रतिष्ठान मार्फत यस उद्देश्यलाई पुरा गर्न रु 15 लाख रकम विनियोजन गरेको छु। र यस